नमस्कार, मेरो युट्युब च्यानल अब्स्क्योर स्टफमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी उत्तरी धादिङमा पर्ने श्री बेनीदेवी माध्यमिक विद्यालयमा 58औं बाल दिवस मनाउन गइरहेका छौँ। यस बाल दिवसको अवसरमा विद्यालय, विद्यार्थी, शिक्षकवर्ग सबै मिलेर विभिन्न किसिमका नाराहरू लगाएर गाउँ परिक्रमा गरेर पहिलो चरणमा बाल दिवस मनाउँदैछौँ भनेदेखि सबै विद्यार्थी भाइ बहिनीहरू, शिक्षकवर्गहरू विद्यालयमा फर्किसके पछाडि बाबु नानीहरूको नृत्य हेरेर, उनीहरूको गायन कला हेरेर, सँगसँगै उनीहरूको कमेडी हेरेर चाहिँ आजको हामी बाल दिवस मनाउनेछौँ। आजको यो विशेष दिनमा, बालबालिकाहरूको विशेष दिनमा हामी शिक्षकहरूले खेल्न पर्ने जुन भूमिका रहेको छ, त्यो भूमिका सँगसँगै विद्यार्थीहरूलाई प्रत्यक्ष सहभागी गराएर बाल दिवसको यो अवसरमा हामी सबैजना मिलेर सभ्य भव्यका साथ मनाउँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। हस्त, धन्यवाद।
बाल हिंसा बन्द गरौँ, बालबालिकाको संरक्षण गरौँ, बालबालिकाको संरक्षण गरौँ,
कञ्चनजङ्घा सदन फर्स्टमा, ठुलो शर्मा, ठुलो शर्मा है, हात पनि मजाले। ओ wow, well done, well done, well done, well done everyone.
बाल मैत्री समाजको आधार, बाल अधिकारको सुरक्षा गरौँ,
त्यो तलको हाम्रो स्कुल श्री बेनीदेवी मावि खनियाबस्ती झार्लाङमा अवस्थित। अहिले हामी चाहिँ 58औं बाल दिवस मनाउँदै मनाउँदै पुरै गाउँमा र्याली गर्दै यहाँ आइपुगेका छौँ। सदनात्मक रूपमा सबै बालबालिकाहरू, सबै भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू झन्डा बोकेर नाराका साथ यहाँ पुरै र्यालीमा उत्रिएका छौँ हामी सबैजना एकदम नयाँ जोस जागरका साथ र्यालीमा छौँ। अब यहाँबाट हाम्रो जति पनि विद्यार्थी भाइ बहिनीहरू छ, जहाँ जहाँबाट आउँछन् सबै ठाउँलाई घुमिसके पछाडि हामी विद्यालयमा गएर नाचगानको कार्यक्रम रहेको छ। बच्चाहरू गीत गाउने नाच्ने भन्ने इच्छा राखेको छ, त्यो कार्यक्रमलाई हामी जोड्नेछौँ। अहिले हामी स्कुलबाट थोरै माथि, हाम्रो स्कुलबाट थोरै माथि छौँ। कुना काप्चा डाँडा पुगेर उकालो हिँड्दाखेरि सास बढेको छ। सदनात्मक रूपमा नारा लगाउँदैछन्, यता पनि छन् साथीहरू। म मेरो सदनसँगै छु, मेरो सदन धौलागिरी सदनसँगै। त्यो तलको चाहिँ हाम्रो स्कुल। हामी त्यहाँदेखि तल बजार झरेर, त्यो तलको बजार झरेर एक राउन्ड लाएर उकालो आएर अहिले हामी तेर्सो लाग्दैछौँ। पुरै गाउँलाई एक राउन्ड लाउने हाम्रो आजको योजना रहेको छ। बल्ल आधी पनि भएको छैनौँ हामी। बच्चाहरू उकालोमा थाकिसकेको छ, उकालोमा सास फेर्न गाह्रो, त्यही माथि नारा लाउनु परेको छ। जे होस्, बच्चाहरूको छुट्टै जोस जाँगर देखिएको छ आज।
बालमैत्री समाजको आधार, बालमैत्री समाजको आधार, बाल अधिकार सुनिश्चित गरौँ, बाल अधिकार सुनिश्चित गरौँ, बाल श्रम बन्द गरौँ, बाल श्रम बन्द गरौँ, बाल हिंसा बन्द गरौँ, बालबालिकाको संरक्षण गरौँ, बालबालिकाको संरक्षण गरौँ, बाल शोषण बन्द गरौँ, भ्रूण हत्या अन्त्य गरौँ, बाल विवाह निर्मूल पारौँ, बाल विवाह निर्मूल पारौँ, लैङ्गिक विभेद अन्त्य गरौँ, बाल विवाह निर्मूल पारौँ, लैङ्गिक विभेद अन्त्य गरौँ, पारौँ, 8औं बाल दिवस सफल पारौँ।
हजुर, यहाँ के कामले आइपुग्नु भयो?
इन्टरभ्यू लिन।
सुरुमा भन्नु त हाम्रो राष्ट्रिय पन्छी कुन हो रे?
भान्गेरो, त्यसको मासु पनि खान्छु।
यो सही हो र? यस्तो त सुनेको थिएन। ल फेरि एउटा क्वेसन, राष्ट्रिय जनावर चाहिँ कुन हो त?
हात्ती, मान्छे पनि टन्नै बोक्छ।
ठिक ठिकै हो। त्यसो भए नेपालको राजधानी कुन ठाउँमा पर्छ? कुन जिल्लामा पर्छ?
अमेरिकाको बेलायतमा।
नेपालमा अहिलेसम्म कतिवटा जिल्ला छ?
14 अञ्चल 75 जिल्ला।
तपाईँ बिहान कति बजे उठ्नुहुन्छ?
बिहानै उठ्छु 9-10 बजीतिर।
ठिक छ। तपाईँ मुख चाहिँ कतिखेर धुनुहुन्छ?
अब बिहान चाहिँ पानी चिसो हुन्छ, त्यसैले राति नै धोएर सुत्छु।
ठिक छ, ठिक, गजबको आइडिया रहेछ तपाईँको। त्यसो भए बिहान मुख धुनु पर्दैन। तपाईँ यति विधि किन कालो भयो?
भोला खाएर।
म पनि कालै छु, मैले त भोला खाएको थिएन त।
तैँले पशुपतिमा गएको छ?
मैले पहिलोचोटि गएको थिएँ। त्यहाँ तपाईँले कस्तो महसुस
त्यहाँ त अब सुकुटी नै गनाउने रहेछ बढी। स्वादले नै म त अगायो। अस्ति घुम्न गएको।
होला?